सोच्नुहोस् त, तपाईँले आफ्नो मोबाइलबाट कसैसँग फोनमा कुराकानी गरिरहनु भएको छ। तपाईँलाई लागिरहेको छ यो कुरा तपाईँ र सम्बन्धित व्यक्तिसँग मात्र सीमित छ। तर यदि प्रहरीले नेपाल सरकारसँग नयाँ माग गरेको अधिकार पाएमा गम्भीर अपराधको अनुसन्धानको क्रममा तपाईँ दुवै बीचको फोन कुराकानी रियल टाइममै सुन्न सक्ने अवस्था बन्न सक्छ। हो, नेपाल प्रहरीले फेरि सरकारसँग फोन तथा डिजिटल सञ्चार इन्टरसेप्सन अर्थात् फोन ट्यापिङको अधिकार मागेको छ। यो अधिकार अपराध समात्नको लागि आवश्यक अनुसन्धानको आधुनिक औजार हो। तर सवाल नागरिकको व्यक्तिगत गोपनीयतामाथि नयाँ उठेको छ। नेपाल प्रहरीका अनुसार पछिल्लो समय अपराधीहरू पनि प्रविधि मैत्री बन्दै गएका छन्। गम्भीर अपराधमा संलग्न व्यक्ति वा फरार अभियुक्तले प्रविधिको प्रयोग गरेर सम्पर्क गर्ने भएकाले उनीहरूको सञ्चार निगरानी गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले प्रहरीले आफ्नो रणनीति योजनामै कल इन्टरसेप्सनको विषय समेटेर गृह मन्त्रालय समक्ष प्रस्ताव राखेको छ। यो प्रस्ताव पारित भए प्रहरीले कसको फोन सुन्न पाउँछ त? केवल गम्भीर अपराधमा संलग्न भएको आशंका भएका व्यक्तिको मात्र कि अनुसन्धानको क्रममा सम्पर्कमा आएका अन्य व्यक्तिको पनि? र सबैभन्दा ठुलो कुरा, कसको अनुमतिमा? नेपालको संविधानले व्यक्तिको गोपनीयताको हकलाई संरक्षण गरेको छ। त्यसैले फोन ट्यापिङ जस्तो संवेदनशील अधिकार प्रहरीलाई दिँदा स्पष्ट कानुनी मापदण्ड र नियन्त्रणको व्यवस्था हुनुपर्ने कानुनविदहरूको जोड छ। यो विषय नेपालमा पहिलो पटक उठेको पनि होइन। यसअघि राष्ट्रिय अनुसन्धान विभागलाई समेत फोन ट्यापिङको अधिकार दिने प्रयास भएको थियो। तर नागरिकको गोपनीयता हनन हुने भन्दै व्यापक विरोध भएपछि प्रक्रिया अघि बढ्न सकेन। अझ रोचक कुरा के हो भने विगतमा अपराध अनुसन्धानको क्रममा ठूलो सङ्ख्यामा कल डिटेल र एसएमएस सङ्कलन गरिएको घटनामा विवाद आएको थियो। त्यसपछि अदालतले अपराध अनुसन्धानको नाममा नागरिकको व्यक्तिगत जीवनमा अनावश्यक हस्तक्षेप नगर्न भन्दै यस्ता विवरण लिन अदालतको आदेश आवश्यक हुने व्यवस्था गरेको थियो। अब प्रहरीले फेरि त्यही अधिकार मागेको छ र प्रहरीको तर्क पनि व्यवस्था गर्न मिल्दैन। आज अपराधीले सामान्य फोन मात्र होइन, डिजिटल प्लेटफर्म र आधुनिक प्रविधिको प्रयोग गरिरहेका छन्। सङ्गठित अपराध, अपहरण, हत्या, लागु औषध कारोबार वा फरार अभियुक्तको खोजीमा उनीहरूको सञ्चारबाट महत्त्वपूर्ण प्रमाण भेट्न सकिन्छ। त्यसैले प्रश्न प्रहरीलाई फोन ट्यापिङको अधिकार दिने कि नदिने मात्र होइन, दिँदा कसरी दिने त? कानुन बनाएर दिने कि अदालतको पूर्व स्वीकृति अनिवार्य गर्ने कि कुन अपराधमा मात्र प्रयोग गर्न पाइने भनेर स्पष्ट गर्ने कि कति समयसम्म निगरानी गर्न पाइने र अधिकारको दुरुपयोग भयो भने जिम्मेवार अनुसन्धान अधिकारीमाथि कारबाही कसरी गर्ने? भारत र अमेरिका लगायतका देशमा पनि निश्चित कानुन प्रक्रिया अन्तर्गत फोन इन्टरसेप्सनको व्यवस्था रहेको उदाहरण दिएको छ। तर त्यहाँ पनि अनुमति, समीक्षा र नियन्त्रणका संयन्त्रहरू महत्त्वपूर्ण मानिन्छन्। किनकि फोन ट्यापिङ केवल अपराध अनुसन्धानको विषय होइन, यो नागरिकको जीवनसँग जोडिएको गोपनीयता पनि हो। प्रहरीलाई पनि यो शक्ति दिँदा एउटा अपराधी पत्ता लाग्न सक्छ, तर यदि यो शक्ति गलत व्यक्तिको हातमा गयो भने निर्दोष नागरिकको निजी कुराकानी पनि निगरानीमा पर्न सक्छ। त्यसैले अहिलेको बहस प्रहरीलाई शक्तिशाली बनाउने कि नबनाउने भन्ने होइन, प्रहरीलाई आवश्यक अनुसन्धान क्षमता दिने तर नागरिकको गोपनीयता पनि संरक्षित राख्ने सन्तुलित कानुन कसरी बनाउने भन्ने हो। अपराधी प्रविधिमा अगाडि बढिरहेका छन् भने प्रहरी पनि प्रविधि मैत्री बन्नै पर्छ। तर प्रविधिको शक्ति बढ्दै जाँदा जवाबदेहिता र निगरानीको व्यवस्था पनि त्यत्तिकै बलियो हुनुपर्छ। किनकि अपराधीको फोन सुन्ने अधिकार र नागरिकको निजी जीवनमा प्रवेश गर्ने अधिकारको बीचको सीमा निकै सानो हुनुपर्छ। त्यो सीमा कानुनले स्पष्ट रूपमा कोर्न सक्नुपर्छ। नेपालमा नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग दुवै लामो समयदेखि राजनीतिक हस्तक्षेपको आरोपमा घेरिरहेका संस्था हुन्। यस्तो अवस्थामा कुनै पनि नागरिकको फोन कल लाइभ सुन्ने अधिकार गलत हातमा पर्यो भने संविधानको धारा 28 ले सुनिश्चित गरेको गोपनीयताको हकमाथि सिधा प्रहार हुन सक्छ। तपाईँको विचारमा भने प्रहरीलाई यो अधिकार दिनुपर्छ कि पर्दैन? कमेन्ट लेख्नुहोस्।